अब यसमा के लेख्न सकिन्छ? सूत्र, सिधै सूत्र के लेख्ने? पिएन बराबर पी प्लस एनआई। अब यो भनेको के हो अहिले यहाँ लेख्नु पर्दैन, लास्टमा हामी एकैचोटि लेखिदिउँला क्या, जस्ट यति माथि लेख्ने। यो फर्मुला याद छ भने लेख्ने, यदि याद छैन भने नलेख्ने फेरि, बरु तपाईँलाई आउँदैन भने छोडिदिने। फर्मुला याद कहिलेकाहीँ बिर्सिन सकिन्छ नि त होइन, यो सजिलो फर्मुला भएको हुनाले यो लगभग सबैलाई थाहा हुन्छ है। टक्क लेख्ने, एउटा सक्यो, एक मार्क्स पाइन्छ कि यति लेख्ने बित्तिकै। अब यसको नोटेसन हामी अहिले लास्टमा लेख्छौँ, एकैचोटि लेखे पुग्छ कि, सबैको नोटेसन एकैचोटि लेख्ने। पिएन भनेको भविष्यको जनसङ्ख्या अर्थात् फ्युचर पपुलेसन, पी भनेको प्रेजेन्ट पपुलेसन, एन भनेको नम्बर अफ इयर, I भनेको इन्क्रिज रेट।
सर।
यो चाहिँ एउटा के हो त, इन्क्रिज रेट हो क्या, अर्थात् पर्सेन्टेजमा हुन्छ त्यो। तर यसमा चाहिँ अर्थमेटिक इन्क्रिज मेथडमा चाहिँ के हो त, यो भेल्युमै हुन्छ, पर्सेन्टेजमा हुँदैन, अर्कोमा हुन्छ। अहिले म त्यो गरौँला। आई भनेको जे भए पनि एउटा चाहिँ हजुर रेट हो भन्नु।
सर, जस्तै सर त्यो हामी लेख्यौँ नि सबैभन्दा पुरानो मेथड हो।
हो
अनि त्यसपछि this method is suitable for old city भनेर लेख्न पायो।
पाइयो, पाइयो। इङ्ग्लिसमा तपाईँले कन्भर्ट गरेर एकदम very good. This method is use for old cities है, यसरी लेख्न पाइयो होइन। यो चाहिँ सबभन्दा ओल्ड मेथड अथवा ओल्डेस्ट मेथड भन्नु पर्यो। This method is oldest method है, त्यसरी लेख्न पाइयो। अनि त्यसपछि सिधै सूत्र लेखिदिने होइन। यति लेख्नलाई गाह्रो त छैन नि कसैलाई, केही छ समस्या? सब्जेक्टिभको कुरा गर्दैछु। अब दुई नम्बरमा के भन्नुभएको थियो ल भन्नु त।
Geometric increase method
Good, geometrical increase method. अघि अर्थमेटिकल, यो चाहिँ जियोमेट्रिकल भयो होइन, यो त बिर्सिँदैन। अर्थमेटिकल अङ्कगणितीय भयो, यो जियोमेट्रिकल भनेको ज्यामितीय भयो कि, जियोमेट्रिकल इन्क्रिज मेथड होइन। अब तपाईँले सिधै एकदम फटाफट लेख्ने यो मेथड सुधारिएको होइन, यो मेथड सुधार गरिएको मेथड हो, यसैको सुधार गरिएको क्या, सुधार गरिएको मेथड हो। यो चाहिँ नछुटाउने। नेपालमा प्राय अब यो लेख्नु पर्दैन क्या, यो जियोमेट्रिकल इन्क्रिज मेथड प्रयोग गरिन्छ भनेर लेख्ने। जियोमेट्रिकललाई के भन्ने, यो सिधै यो भनिदिने सर्टकटमा। तपाईँले यो लेखे पनि ठिकै छ होइन, जियोमेट्रिकल इन्क्रिज मेथड लेख्ने नो प्रब्लम। तर यो टपिकले भनिसकेपछि, टपिक यहाँ दिइसकेपछि अब यो भन्ने के, यो मेथड सुधार गरिएको मेथड हो, नेपालमा प्राय यो मेथड प्रयोग गरिन्छ। नेपालमा प्रयोग गरिने मेथड त यो हो नि, नेपालमा प्राय यो method
mostly use in Nepal.
okay, mostly use in Nepal है, प्रयोग गरिन्छ। यति लेखियो। जनसङ्ख्या वृद्धि दर तीव्र गतिमा बढिरहेको छ भने पनि यो मेथड सुइटेबल हुन्छ। This method is suitable when होइन पपुलेसन इन्क्रिज फास्टली होइन, फास्टली एकदम इन्क्रिज भयो भने त्यो मेथड प्रयोग गरिन्छ। यो मेथड के हो त, जनसङ्ख्या वृद्धि दर तीव्र गतिमा बढिरहेको अवस्थामा यो मेथड उपयुक्त हुन्छ, सुइटेबल के होइन। यति हेर्नलाई तपाईँले कतै किताब अथवा नोट हेर्नुपर्छ, यति लेख्नलाई यो मेथड के हो त, सुधार गरिएको, यसैबाट एउटा लेखिसकेपछि अर्को आफै आउँछ। त्यसकारण पहिलो सुरु गर्न चाहिँ एकदम जान्नु पर्यो। तपाईँले यो लेखेपछि अब आउँछ, किन यो मेथड लेखेको, यो यसको सुधार गरेको मेथड यो हो। नेपालमा प्रायः यही मेथडको प्रयोग गरिन्छ र जनसङ्ख्या वृद्धि दर तीव्र गतिमा बढिरहेको अवस्थामा यो मेथड प्रयोग गरिन्छ होइन। अब लगभग एक मास यसले तान्यो तर पुरा भएको छैन। अब तपाईँलाई सूत्र याद छ, सूत्र लेखिदिए पुग्छ अब होइन, सूत्र त यादै भएन, अब के गर्ने, यतिले त एक मास दिँदैन होला, अझै लेख्नुपर्छ, तर सूत्र त थाहा भएन भन्ने लाग्छ भने तपाईँले अर्को के लेख्न सक्नुहुन्छ त, यो मेथड यसरी मिस गरेँ है, यो मेथड अब यसको तुलनामा यो चाहिँ के हो त, एकुरेट मेथड हो अथवा योभन्दा बढी यसले एकुरेसी दिन्छ। त्यसमा के लेख्नु पर्यो त, यो मेथड अब यसलाई लेख्ने AIRTH अर्थमेटिकल है। अब यो हेरेर लेख्न त सकिहाल्छ नि, अर्थमेटिक इन्क्रिज मेथडभन्दा बढी एकुरेसी दिन्छ, बढी एकुरेसी हुन्छ अथवा दिन्छ, जे भने नि हुन्छ होइन। तपाईँले सूत्र नआएको खण्डमा थ्योरी त लेख्नु पर्यो नि, नत्र त एक मार्क्स पाउँदैन।
तर यसको लागि प्र्याक्टिस हुनु जरुरी छ। तपाईँले प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ। प्र्याक्टिस गरेन भने तपाईँले दिमागमा आउँदै आउँदैन क्या, के गर्ने त अनि एक्जाममा त गाह्रो हुन्छ होइन। त्यसकारण एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि प्र्याक्टिस गर्नुपर्छ। नलेज छ तपाईँले दिमागमा आउँछ, ए म त लेख्न सकिहाल्छु भन्ने होइन। टाइम हेर्ने, घडी अगाडि राख्ने र यो क्वेसनको एन्सर सल्भ गर्ने कति टाइम लाग्छ, आउँछ भने ठिक छ, आएन भने नोट हेर्ने, किताब हेर्ने, सरहरूलाई सोध्ने अथवा जसलाई सोधिने भयो होइन, अरू अरू मिडियामा हेर्ने, नलेज त जहाँबाट पनि लिन सकिन्छ नि त होइन। सोधिसकेपछि तपाईँले लेख्ने प्र्याक्टिस गर्नु पर्यो, घडी हेरेर तोकेको समयमा ट्याक्कै लेख्न सकिन्छ भने भेरी गुड। अब तपाईँलाई होइन यो थ्योरी लेख्न झ्याउ लाग्यो, मलाई त फर्मुला याद छ भन्ने तपाईँलाई लाग्छ भने सिधै फर्मुला लेख्नु न है। के हुन्छ यसको फर्मुला? पिएन बराबर कसलाई थाहा छ?
P into 1 plus R upon 100 power N.
P plus
P equals to 1 कस्तो राख्नु न, प्लस हुन सर, इन्टु हुन्छ। P into 1 plus R power 100को power N.
पावरको power an, okay, into है। इन्टु भनेको तपाईँले लेख्ने हुन्छ नलेख्ने हुन्छ। पी एन भनेको फ्युचर पपुलेसन, पी भनेको प्रेजेन्ट पपुलेसन, 1 भनेको फर्मुलाको 1, आर भनेको इन्क्रिज रेट हो, 100 भनेको त्यो पर्सेन्टेजलाई हटाउनको लागि 100 राख्यो होइन, र एन भनेको नम्बर अफ इयर। यो सबै कुरा एकैचोटि लेख्नुपर्छ भनेको छु मैले होइन, लास्टमा लेखिदिए हुन्छ। फर्मुला तपाईँले सूत्र यसरी लेख्नु पर्यो, याद छ भने सूत्र लेख्दा एकदम बेटर है। सूत्र लेखिसकेपछि तपाईँले मार्क्स पाउने सम्भावना बढी हुन्छ। थ्योरी भन्दा न्युमेरिकलको कुराहरू फर्मुलाहरूमा धेरै मार्क्स आउँछ, त्यो कुरा बुझिराख्नु। अब होइन म यो सबै लेखिदिन्छु, मलाई सबै आउँछ, तपाईँ त्यस्तो लाग्छ भने अलिक फास्ट लेख्नु पर्यो, सबै लेखिदिनु, केही फरक पर्दैन। केही छ कन्फ्युजन? यहाँ दुईवटा कुरा आयो छ अहिलेसम्म त्यस्तो छैन है, छैन भने हामी अगाडि बढौँ।